साइकल चाहिँ हिँड्न पाइँदैन भनेर भनेको छ। हेलो नमस्कार, फेरि सबैजनालाई हाम्रो ब्लगमा स्वागत गर्दछु। सदाको दिन चाहिँ आज फेरि हाम्रो छुट्टीको दिन पऱ्यो, फेरि नयाँ हाइकमा हिँडी नयाँ हाइकमा हामी आएका छौँ। आजको हाइकमा हामी तिनजना छौँ। जोन भाइ, हाम्रो सोल्टी, सूर्य सोल्टी अस्तिको ब्लगमा देखिसक्नुभयो होला। संजोगवश यो हप्ता पनि फेरि छुट्टी मिल्यो अनि त्यसैले चाहिँ फेरि हाइकमा ल्याएको छु। अनि आजको हाइक चाहिँ हामी आइल्यान्डको बिच बिचमा जाँदैछौँ। सधैँ क्लिप पाथ हुँदै जान्थ्यौँ भने आज चाहिँ हामी हाइक चाहिँ आइल्यान्डको भित्रभित्र आजको हाइक हुनेछ। वाटर भ्याली भन्छ यसलाई, ख्वात जस्तो छ, हराभरा जङ्गल अनि बाटोको छेउमा चाहिँ पातहरू छ, त्यसको हाइक गर्दैछौँ आज हामीले चाहिँ। ल यात्रा हामीले सुरु गरिसक्यौँ, गाडी चढेर चाहिँ हामी आइसक्यौँ यहाँ। यता त पानी परेको नि त होइन, उता पात छ क्या बल्ल। नेपालको जस्तो गाउँघर जस्तो छ त्यहाँ होइन, नेपालको जस्तो क्या। यहाँ पनि फुल हालेर रहेछ त केटा, यो कट्टु सेरा केटा अरे साइडमा। दुईतर्फी बाटो रहेछ तर साँगुरो रहेछ, दुईजना त अड्छ मजाले, हुन पर्ने हो, अब नभएपछि के हाल्ने त।
लप्ची चबाउँदै हुन्थ्यो नि। सोल्टी कता?
यो प्राइभेट ल्यान्ड रहेछ यो त, होइन त्यो त होइन, हामी त्यो बाटोको छेउछेउ बाटो बनाइदिएछ। खोइ यता पछाडि बस्नु त, पछाडि पछाडि हेर्नु त, एक पछाडि हेर बाटो हेर्नु कस्तो दामी बनाइदिएछ होइन, सर।
अमलाको त काँडा हुन्छ हो।
हुँदैन काँडा अमलाको, कहाँ हुने अमलाको काँडा,
काँडा हुँदैन।
पात चाहिँ एक्ज्याक्ट अमला।
अमलाको रुख जस्तो रहेछ यहाँ चाहिँ।
तर अमला त होइन।
यो खासै ठुलो चाहिँ बाटो रहेछ, भर्खर भर्खर बनाए जस्तो ल।
अर्को हप्ता त साइक्लिङमा
उहाँ घर रहेछ त्यहाँ, कसको दरबार रहेछ भ्यालीमा चाहिँ होइन, काठमाडौँ भ्याली भने जस्तो यो चाहिँ वाटर भ्याली। वाटर भ्याली मतलब पानी होला नि त होइन, प्रशस्त खाल्टोमा सबैतिर आउने पानी, त्यही भएर चाहिँ वाटर भ्याली भने जस्तो लाग्यो। खोला हो कि के हो, ताल जस्तो छ त त्यहाँ। ए पोखरी रहेछ, पोखरी रहेछ। र कस्तो दामी घर क्या है, हेजहगहरू छन् अरे, गाडी चाहिँ स्लो चलाऊ भनेर, ए डगहरू पनि रहेछ। कस्तो बबालको घरहरू बनाएको छ हेर, त्यस्तो गाउँघरतिर जस्तो होइन, कता कता। तर रोड हेर न यस्तो
जङ्गल त पुरै जङ्गल हो, तर
शान्त फिल हुने क्या होइन। हामी हिँड्ने क्रममा चाहिँ हामीले बाटोमा आल्चा भेट्टायौँ, फेरि लुस्न लागिहाल्यौँ। अब फेरि अगाडि अगाडि बढ्दैछौँ हामी। त्यो पानी थुनेको ठाउँमा आयो क्या, जर्सी वाटर भन्ने ल्याबोरेटरी एन्ड वर्कसप लेखेको छ त त्यहाँ। यो चाहिँ जर्सीको चाहिँ रिजर्भर रहेछ।
बोतल लिएर जाऊँ न, पानी पाइन्छ भनेर।
ऊ के हो त्यहाँ ट्याङ्की हाल्न मिल्दो रहेछ त, हालिरहेछ त नि। ऊ थुनेको छ त त्यहाँ, थुनेर राखेको छ त। ल त गाइस, हामी हिँड्दा हिँड्दा 5-10 मिनट भयो होला, एकदम राम्रो रिजर्भर अगाडि आयो। ल केटाहरू हेर,
सिँचाइ भन्ने सिँचाइ।
सिँचाइ होइन यो, लिएर पानी थुनेर, नेपालमा पानी खेर गएको चाहिँ यो पानीलाई थुनेर वाटर भ्याली मतलब यही हो, थुनेर चाहिँ फिल्टर गरेर पिउने योग्य बनाएर चाहिँ हाम्रो जर्सीभरि बाँड्छ हेर, यस्तो छ। हेर हाँस सिगलहरू छ ऊ त्यहाँ रहेछ अफिस, यहाँ चाहिँ बाँध थुनेर तलतिर त्यहाँ चाहिँ त्यहाँ फिल्टर गर्ने उयस प्लान्टहरू के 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 छ त्यहाँ।
नुहाउन जान दामी हुन्थ्यो है दाइ। तपाईँलाई पौडी खेल्न आउँछ?
तर आउँछ।
हे तेरिका,
त्यो वेभ हुन्छ नि, त्यसमा सक्दैन।
कस्तो मजा आउँछ त्यसमा झन्।
त्यो सक्दैन म। यस्तोमा चाहिँ मजाले तैरेर बस्न सक्छु, तर त्यो पुरा स्विमिङ खेल्न चाहिँ सक्दिनँ।
रमाइलो भएको थियो अस्ति हामी गएको।
वेबमा साह्रो रमाइलो हुँदो रहेछ हौ। हो त्यहाँ
अब हामी रिजर्भर एउटा पछाडि छोड्यौँ, अब यता फेरि अर्को सुरु भयो। ए एउटै रहेछ तर लामो खाले फिसिङ गर्न पाउने रहेछ कि क्या, त्यो भएर त्यो उसहरू राख्दैछ नि होइन, सायद फिसिङ गर्ने त्यो टेका हो कि के भन्छ नि, अब त्यही छ। अब घाम चाहिँ लागेन, गर्मी पनि भएको छैन, बबाल भएको छ आजको वेदर चाहिँ। बिहान चाहिँ एकछिन पानी पर्ला जस्तो भइरहेको थियो, अहिले चाहिँ पानी परेको छैन, मस्त क्या बबाल खुलेछ। हाम्रो सधैँको हाइक प्रायः क्लिफ पाथ सिसोरहरू मात्र हुन्थ्यो, समुद्रको साइडमा मात्र। त्यही भएर चाहिँ आज हामी भित्रभित्र के छ कसो छ भन्ने हाइक गर्ने बाटो होइन, मोटरको बाटो नै छ, तर पिस एन्ड क्वाइट हुन्छ, त्यति गाडीहरू चल्दैन। मजाले हाइक गर्दै हिँड्दै वक गर्दै भनौँ न साथीहरूसित एक्सप्लोर गर्ने क्रममा छौँ हामी चाहिँ। घरहरू कस्तो पिसफुल्ली बनाएको छ क्या मान्छेहरूले, एउटा चाहिँ जसलाई चाहिँ शान्त एकदम कोही नबस्ने, चराको चिरबिर अनि सँग बस्ने मान्छेहरूलाई चाहिँ यहाँ ठाउँ चाहिँ एकदम स्वर्ग जस्तै रहेछ क्या। जसलाई चाहिँ झ्याउ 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 मनपर्छ ऊ मान्छेहरू बस्नै सक्दैन, एकान्त जस्तो लाग्छ उनीहरूलाई चाहिँ। प्रकृतिसित हराउने मान्छेहरूलाई चाहिँ बेस्ट छ। लप्सी हो कि उठ्ने बेला भयो कि क्या मेरो।
चाँडै उठ्नु रहेछ हौ।
ल हेर डकहरू हेर, हो हाँसै हो, पानी हाँस हो कि के हो, अब हाँस्दै हाँसै हो। हेर उनीहरूलाई आनन्दले छोड्दै रहेछ, सलसल हावा लगाइरहेछ, क्या मिठो है। ए भाइ फुटबल ग्राउन्ड जस्तै रहेछ त्यहाँ त, हो न त अर्कैकै हो न त, अब हाम्रो त कहाँ हुनु होइन। तर होइन कस्तो मजा होइन त, पिकनिक खाने स्पोट जस्तो छैन त, हराभरा होइन। हामी अब 5 दिन 6 दिन त सबैले काम गरिरहेको हुन्छ नि त, त्यही पनि अब एक दिन चाहिँ फुर्सदमा चाहिँ मेन्टली फ्रेस पनि हुन्छ, फिटनेस पनि हुन्छ होइन, एउटा चाहिँ बन्डिङ पनि हुन्छ होइन, गेट टुगेदर हुन्छ, लाइफको जिउनुको पनि एउटा प्यासन निस्किन्छ क्या, नत्र मान्छे बोर हुन्छ नि त एउटै कुरोले होइन। त्यही कारण चाहिँ हामी हाइक आउने हो क्या। ट्याक्क अब हामी एउटा टाइमिङ छ नि त, 11-12 बजी त उठिहाल्छ होइन, धेरैमा त्यो ढिलो एकदम थाक्यो पनि। त्यसपछि फेरि अनि ल के त भन्दाखेरि कि खाने कि पिउने कि सुत्ने मात्र हुन्छ नि त। त्यो अब त्यो डेली लाइफलाई पनि चेन्ज गरेर हामी चाहिँ बेटर के गरौँ भन्ने कुरो हो नि त। अनि त्यही क्रममा चाहिँ हामी भिडियो ब्लग अनि बन्डिङ हाँसो मजाक होइन। त्यहाँ चाहिँ फेरि भयङ्कर पाकेछ भाइ, तर यहाँ ख्वास छ, मतलब उस छ क्या यहाँ झाडी। यो चाहिँ अब वाटर भ्याली हो, यस्तै छ क्या अर्को फेरि सेन्ट पिटर भ्याली होइन, सानो सानो ख्वासहरू भएको क्या। यो बाटो आउनुपर्ने, हामी चाहिँ उताबाट, हामी चाहिँ बाटो पाएन कहाँ सुरुवात भन्ने कुरो, हामी बिचबाट छिर्यौँ हामी। I think left साइडमा बाटो छ होला सायद, त्यो बाटो पछ्याउँदै जान्छौँ हामी। यही पानी त हो नि जम्मा हुँदै जाने त होइन भाइ,
कहाँबाट त्यो जम्मा हुँदै हुँदै हुँदै
यताबाट आउनु पर्ने रहेछ, अब यता जान्छौँ हामी है।
पानी खल्ल आइरहेको छ त।
खोले साग हो कि क्या सोल्टी यो त? ए के यो भने नि सोल्टी कसरी पच्छ भन्छ यो पाक,
यो खाना हुन्छ कि सोल्टी? पाक्छ सोल्टी होइन, अनि खाना हुन्छ कि?
मैले कहिले खाएँ नि यो।
हुन्छ हुन्छ, यो पुरै पाक्छ। ए यस्तो कलर आउँछ पाकिसक्यो।
काँडा हो त यो त होइन, धारा होइन नाला भन्छ यसलाई, कुलो भन्छ। धारा त अनि त्यो टुटी हुनु पऱ्यो नि भाइ, धारा हुनलाई त होइन, भइहाल्छ नि। पानीको छेउछाउ किरा फट्याङ्ग्रा जनावर भइहाल्छ नि।
गाउँमा त्यो सर्टकट बाटो हुन्थ्यो।
यहाँ बोर्ड टाँस्दै रहेछ नि त फुटपाथ भनेर। यो बाटो मासतिर रहेछ घर होला नि त्यहाँ।
माथिमै रहेछ हौ। प्राइभेट होला त्यो।
11 जता देखाएको छ त्यतै जाने हामी।
उता गाडीको बाटो रहेछ, जहाँ पनि सर्टकट हानिरहेछ क्या मान्छेहरूले है, हिँडिरहेछ। तिनजना लख्रा लख्रा हिँडिरहेछ।
साइकल लिएर आएको नि
आमामा कुलो रहेछ त भाइ यहाँ त।
त्यस्तै ठाउँतिर त आउँछ नि साइकल।
भाइ पानी जम्मा गऱ्यो है, कुलो रहेछ त
हामी साइकल काँधमा बोकेर धरि हिँडेको छौँ नि,
हो त।
हिँड्नु बाटो नभएर साइकल हिँड्नु बाटो
खै कता कता बाटो हिँड्ने अनि लास्टमा साइकल काँधमा
त्यो बनाएको छ होइन। हामी यो त के हो, सानोमा बढी पानी आउँछ होइन।
ए अहिले त घाम लाग्यो त अनि होइन, उज्यालो भयो त घाम लाएर। हामी यता आउँदै थियौँ। ल केटाहरूले यहाँ फेरि ब्ल्याकबेरी पाएको हारालुस गर्न लाग्यो, खान्न खान्न भन्थ्यो, पुयो पुयो भनिरहेको थियो है, दिइरहेछ।
देखिहाल्यो, मन लोभिहाल्छ।
यस्तो पाके रहेछ क्या फेरि। ल है,
खानु
गुलियो रहेछ हौ।
त मलाई त गुलियो लाग्यो त्यो त।
एकदम क्लिन ठाउँमा रहेछ क्या यो फेरि होइन। यहाँ चाहिँ समथिङ के रहेछ, मलाई दुईवटा ढुङ्गा छ,
Jersey new water work company.
माथि त्यहाँ।
नगरपालिका भने जस्तो क्या, स्टेट छुट्टाएको। यहाँ चाहिँ के रहेछ कुनै, सेन्ट लोरेन्समा पर्छ यो चाहिँ। ल जाऊँ भाइ, आज नयाँ रुट नयाँ बाटो आएको, नयाँ बाटो पत्ता लाग्यो। नयाँ रुटमा आउँदाखेरि सबै अननोन हुन्छ नि त, अनि त्यसले गर्दा चाहिँ एकदम आनन्द फिल हुन्छ। नयाँ बाटो हिँड्नको मजै फेरि बेग्लै छ क्या। पछाडि मेरो साथीहरू आउँदैछ, ए सोल्टीहरू। अझै धेरै ग्रुप थियो साथीभाइको, फेरि काम पऱ्यो आज पनि फेरि, त्यही भएर हामी जम्मा तिनजना मात्र आयौँ। ए यस्तो खाल्टोमा घरहरू बनाइरहेको छ होइन, मतलब क्याक्र्याक्क छ नि त यहाँ त माटो, नाला खोलाको छेउमा पऱ्यो भए पो। र घरहरू कस्तो मगाए मजाले बगैँचासहित। जङ्गलमा कहाँ बनाउँछ, कोही हिँड्दैन मान्छे। अब कता जाने हो भन्ने कुरो यहाँबाट। यो लाली गुराँसको फुल यही त हो नि सोल्टी,
उयो होइन,
पर्पल खाले फुल छ यहाँ त। कस्तो यता रहेछ बाटो, नयाँ ट्रेल बनाएर रहेछ यिनीहरूले।
होइन, यो त यहाँको लागि होइन नि।
होइन हो, राजाहाँसहरू हेर ठुलो,
त्यो त मान्छे घर छ
आफ्नो ग्रुप के फेरि, सानोको सानो ठुलोको ठुलो क्या है। ल
त्यो त पोखरी घुम्ने मात्र होला क्या त।
बाटो त्यतै गएको छ त, ऊ फुटपाथको लोगो देखेन त्यहाँ, बाटोमा नहिँड्नुहोस् भनेर यता आऊ आऊ। बाटो हामीले त खोज्ने हो क्या भाइ, यस्तो मेहनत गरेर बनाएको छ काठको बाटो।
रिसेन्टली बनाएको।
सौरा आऊ तिमीहरू घुम्न भने जस्तो होइन। भर्खर भर्खर बनाएको ट्रेल रहेछ, हामी त्यही ट्रेलमा चाहिँ हिँडिरहेछौँ। भर्खर त्यो दसैँ आउँदाखेरि चाहिँ गाउँघरमा बाटो फाँडेर चमक्क पाएको छ नि, सेम त्यस्तै बनाएर रहेछ क्या। माथितिर चाहिँ मोटर बाटो, तलतिर भर्खर यता चाहिँ अलिक पुरानै होला, त्यो चाहिँ उता मैले पुल देख्दाखेरि भर्खर नयाँ नयाँ पुल बनाएर रहेछन्। ल हेर, एयरपोर्ट नजिकै छ यहाँ, एउटै मिठो हुँदैन नि त। अहिलेको चाहिँ मिठो थियो, हिजो आजै बनाए जस्तो पुल छ।
फेरि पानी चमारालाई के माथि होइन, फेरि खोलालाई हेरौँ है।
जमिन मुनि आएर कहाँ ल्याएछ ल्याएछ,
पानी जाने ठाउँ बनाइदियो लागि होइन सबै।
मिलाएर बनाएको छ नि। यहाँ जोडेछ त अनि केबल टाइप हानेर फलाम गाडेर। हेर अहिले त्यो मोटरको बाटो अब ऊ त्यहाँ सिधा यता आउने रहेछ होइन, तर मोटरको बाटो छैन नि त, मासतिर हो क्या मोटरको बाटो। हेर यो त फल फलेको छ त्यो के भाइलाई थाहा छ कि यो यत्तरी भएन, यो होइन। तर पात हेरेर त हो कि क्या खानेकुरा जस्तै होइन भाइ, यो खानेकुरा होइन होला कि कफी जस्तो पनि छ। साइकल झारेछ त यहाँ त। ल उकालो हामी।
यति राम्रो बाटो बनाइदिएछ त है। बनाएर छ पानी प्युरिफाई गर्ने।
अलिक गलत बाटै आयौँ कि क्या हामी, अलिक गलत बाटै आयौँ कि क्या?
हजुर
होइन, हाइक बाटो त यही नै हो होइन, त्यो ताल हेर्नलाई भनेको क्या। हामी एकछिन बसेर आराम गऱ्यो, फेरि ब्रेक हानेर खानेकुरा खाइयो, स्न्याक्स पानी सानी पियो, फ्युल अप गरेपछि हामी चाहिँ अब फेरि लाग्यौँ। के रहेछ
जस्तो नि त अन्त अघि आमामा त्यो पानी जब
भ्यालीको स्ट्रक्चरहरू के हो? तलतिर छ हाम्रो रिजर्भर चाहिँ।
खै दिनु त्यो।
यो त्यस्तोमा त चल्छ त, हिँड्छ त, कुदाउन मिल्छ त यहाँ त। अनि राम्रो छ त बाटो त, पात झरेको र चैत वैशाख लाए जस्तो भएछ अब त। चैत वैशाख लाए जस्तो पात झरेछ क्या अहिले त।
तल्लोको रोड कस्तो दामी रहेछ त।
अहिले त हामी तलतिर लागे जस्तो लाग्छ अहिले, मासतिर चाहिँ नचढ भन्छ। त्यो ताल रहेछ तल, त्यो तालतिर जाने भनेको छैन क्या, अलिक घुवाचै छ क्या। अनि तलतिरै जान्छ ऊ बाटो, तलतिरै झराएको छ। अँ उहाँ तल रोड रहेछ होइन त। बाटो त भयङ्कर घुमेको रहेछ त। भाइ यताबाट चाहिँ गइन्छ कि क्या बरु? हो
रहेछ त तल जाने। ऊ त्यहाँ अगाडिबाट छ हौ, घुमेको छ।
खै हो कि अब बाटो त
यही त पिङ गर्ने बाटो यहीँ त रहेछ नि सोल्टी।
घुम्यो घुम्यो हामी घुम्यो, यही बाटो घुमेको रहेछ, भयङ्कर उकालो रहेछ अरे। हामी चाहिँ यता हजुर अब जाने चाहिँ हामी चाहिँ अब बल्ल तल भ्यालीको तल आयौँ। अहिले डाँडा हिँड्यौँ माथि माथि, त्यो बाटो नै त्यता त्यता गएको भएर अहिले चाहिँ हामी अब भ्यालीमा झऱ्यौँ खाल्टोमा। एक राउन्ड घुमेर यता झरे नि हुने रहेछ त हामी त। अनि ठाडै हो त नि हामी नेपाली झर्ने भनेको त। यता चाहिँ अब एक्जिट रहेछ यसको, सिङ्गल बाटो छ क्या खै।
माथि ठुलो बाटो
यो रिजर्भर अहिले तलबाट आउनु पर्ने हो है। हामीले त्यो रिजर्भरबाट माथि डाँडा भए होइन। ल लोटस हेर केटाहरू, लोटस फ्लावर फर्स्ट टाइम देखेँ मैले यहाँ लोटस चाहिँ लाइभ। अब हामी अर्को बाटो फेरि फुटपाथ लाग्यौँ। यहाँ चाहिँ रिजर्भर, यहाँ पनि रिजर्भरै रहेछ।
त्यो चाहिँ पानीको होइन सोल्टी यो।
पानीको होसहरूको थुना पर्दैन हौ भाइ। त्यो पनि राम्रो बनाएर रहेछ कि है, सफा बनाएर रहेछ कि।
कहाँबाट आउँछ हौ पानी त?
पानी छुट्टा रहेछ कि यिनीहरूले, फुल हालेर।
जुन पानी गर्नु थाल्छ नि त।
छ के हाँस उहाँ रहेछ होइन, लाइन लाएर बसिरहेको छ त्यहाँदेखि त। ल जाउँ जाउँ हामी। त्यति तर्नलाई खतरा पुल बनाइदिएछ त है, यो नखसोस् भनेर किला गाडेर हेर्नु न होइन त, यति सेफ्टी राखेको छ यसलाई। तलको रिजर्भर खासै हामीले देखाउनु पाएन किनकि टुप्पोतिर चाहिँ आयौँ के, टुप्पोतिर झऱ्यौँ हामी त माथितिर डाँडाबाट हाइक गरेर आउँदाखेरि चाहिँ हिँडेर आउँदाखेरि। त्यसैले फेरि अलिकति माथि आएर फेरि नयाँ फुटपाथ समात्दै हामी फेरि नयाँ हाइक बाटो जाँदैछौँ। यो पनि अननोनै हो, त्यही वाटर भ्यालीकै हाइकमा चाहिँ हामी हिँडिरहेको छौँ अहिले चाहिँ सबैजना। कतिखेर हामी चाहिँ बाटोतिर पुग्छौँ, त्यसपछि चाहिँ अनि हामी चाहिँ गाडी समात्छौँ। यहाँ चाहिँ रेड स्क्वायरल पाइन्छ अरे भनेर लेखाएको छ, टल्किएर देखेछ कि नै। झाडी बाडा कसै झाडीमा आए जस्तो भएको छ यता चाहिँ। यो भर्खर भर्खर बनाएको चाहिँ यही साल बनाएको जस्तो लाग्यो होइन।
त्यो ठाउँ
अँ के नयाँ नयाँ छ त, रुखै उम्रिरहेको छ गाडेको रुख पनि। यो त स्याउको रुख जस्तो पनि छ।
जेको गर्नु बनाएको।
अँ यो खनेकै अहिले भर्खर त्यो छ त, भर्खरको त्यो आलो आलै छ त होइन। उहाँ त्यो ऊ त्यहाँ चाहिँ बाटो छ फेरि, मोटरको बाटो। यो बाटो दौडिनु पर्ने, तिनीहरू पनि किन उताएर गएको पनि यस्तो राम्रो बाटो बनाइदिएछ त न। यो पुल आयो, फेरि बाटोमा निस्क्यौँ हामी चाहिँ। जताततै लटरम्मै फलेको छ कि यसले हेर। अहिले त फुल भइसक्यो नानी
छैन यहाँ त राम्रो।
छ के टन्नै। म त कहिले आएको थिइनँ कि बाटो त
मात्र राम्रो देखिने यो खाँदाखेरि चाहिँ खट्टो।
खट्टो रहेछ। हिँड्दा हिँड्दा अब फेरि बाटोमा आयौँ हामी, मोटरको बाटो साइडमा दुई लेनवाला। अझै छ होला I think, map हेरेको मैले। अलि आधा घन्टा जति छ कि हाम्रो हिँडाइ चाहिँ। अनि त्यहाँ एउटा चाहिँ के भन्ने ठाउँ आउँछ, त्यहाँ गएपछि बल्ल हाम्रो यात्रा आजको सकिन्छ। बबाल झाडी छ त त्यता। गाडी लिएर आएर मजा होला जस्तो लागेन, भित्रभित्र खासै देखिन्न, यो झलक झुलुक मात्र हुने भयो। भाइ ऊ त्यता पनि बाटो होला जस्तो लाग्यो। मासतिर हो के हेरेछ तिमीले पनि? यता होला जस्तो लाग्छ कि बाटो। ऊ टेका छ क्या त्यता। ल म साइकल तर हिँड्न पाइयो। ल पायौँ फेरि हामीले अर्को ट्रेल। चाहिँ कि हिँड्छौँ अब। सोल्टी
कुलो चाहिँ सर्लक्क बनाइदिन्छ बाटोहरू।
यो त कुलो त होइन नि है, मान्छे हिँड्ने हो के अरे। झोला बोक्ने, पानी बोक्ने, खानेकुरा अलि बोक्ने, अनि हिँड्ने क्या टिमी टुई होइन सोल्टी? त्यही त। उता मोटरको बाटो छ। अहिले त नदेखेको मात्र मान्छे त हिँड्छ क्या, नत्र त्यो बाटो मारेको देखिँदैन नि होइन। झन् त यो बाघ भालु त्यो ठुल्ठुलो जनावरहरू चाहिँ हुँदैन क्या यहाँ चाहिँ।
यस्तो भने मान्छे
त्यो चाहिँ ठिक छ क्या हिँड्नलाई चाहिँ।
उनी त्यो जनावरहरूलाई कि
त्यस्तोमा चाहिँ छैन। आइल्यान्डमा बिचरा कहाँ ल्याएर यार, जूमा मात्र होला जूमा।
हजुर
ऊ त्यो रुख त आ गरे जस्तो के देखिँदो रहेछ त, देख्नुभयो? आ गरे जस्तो त के देखिन्छ नि, ढङ्ग है। फुटपाथ होइन क्या हामी जङ्गलमा भन न।
सोल्टीले अस्ति आल्चा खुवाउनु पाएको थिएन, आज खुवाइहाल्यो नि आल्चा।
पाइन्छ धेरै ठाउँमा। मिठो थियो पाकेको है,
खाँदैन कि मान्छेले, खाँदैन कि यहाँको।
मिठो थियो पाकेको।
यहाँ मान्छेहरूले खाँदैन फेरि। अचल धेरै भयो कि। चट्टान भाइ चाहिँ हाम्रो, चट्टान भाइ चाहिँ हामीसित नआएको ट्रेलमा चाहिँ होइन। अब एक दिन फेरि ल्याउँछौँ। हाइफुई गर्ने हाम्रो चाहिँ एकजना चट्टान भाइले हो। अरू पछाडि लख्राक लख्राक हिँड्ने हुन् मेरो पछाडि साथीहरू। चराको लागि होला नि त, सानो छ त अनि होइन, चराको लागि हो त्यो।
बस्नु ठाउँ।
हुन पर्ने हो। आयौँ आयौँ, आउँछ आयौँ, कता आयौँ आयौँ हामी। यो त सब मरेछ त अहिले त, सिजन सकिएछ उन्नेको भनेपछि। त्यो पहिलाको बाटो त्यता जस्तो लाग्यो होइन, ऊ रुख ढलेर माथितिर ल्याएछ क्या। हिँड्नलाई बनाइदिएछ नि मान्छे। यहाँ रहेछ बस्ने ठाउँ एउटा। खोलो आयो फेरि खोलो। नाम लेखेको छ क्या आफ्नो आफ्नो, हेर न, जसले बनाइदिएको हो नि उनीहरूले नाम लेखेको छ। के त
बनाइदिएको मान्छे आफ्नो नाम लेखेको।
हो, त्यस्तै होला जस्तो छ। बाटो कता हो, यता हो कि त्यता हो? यता भन्छ बाटो, मासतिर रहेछ
त्यो चाहिँ के खेल्ने ठाउँ हो कि के हो?
होला होला। यो त भर्खरै यो दुम्सीले खने जस्तो छ त। यो चाहिँ म्यापमा पनि देखाएन, तर हामी चाहिँ भ्याली भ्यालीमा अब सायद बाटो निस्किन्ला जस्तो लाग्यो मलाई। यो त भयङ्कर पक्किहाल्यो रहेछ त पुल त होइन। ठिक छ हो, ठिक छ। कस्तो मजाले बनायो क्या, क्राफ्टिङ गरेर कोठा जस्तो पिन्जरा जस्तो बनाएको छ। अल्झाएर अल्झाएर बनाएको छ होइन त। सही बनाएको छ त्यो त। तिनवटा ढोका अरू चाहिँ अल्झाएर बनाएको छ। ल अब हामी चाहिँ रोडमा आयौँ जस्तो लाग्यो। अब सायद यो हाइक सक्यो कि जहाँसम्म मलाई लाग्छ।
के रहेछ यो चाहिँ?
रोजको त्यो फुलको बिउ हो क्या यो।
यो कि
रोज फ्लावर त हो नि। उकालो लाग्यो, स्याइ स्याइ उकालो। खाल्टोबाट मासतिर निस्किनु पऱ्यो नि हामी। आमा खर खर छ क्या त
मकै बारी
होइन, यो के यो खर जस्तो भयङ्कर खर रहेछ त्यहाँ त।
दह्रो मकै बारी पनि रहेछ त यहाँ त नि।
ए अहिले त पसिना आयो यार, खाल्टो भएर हो कि क्या। मेरो
उकालो उकालो छ नि त।
त जहिले पसिना आउँछ, अरूको नआए पनि। हेर न मकै यति बाक्लो रोपेको छ कि अनि कहाँ फल्छ त, भयङ्कर बाक्लो रोपेको छ नि हेर। लाइन लार मेसिनले रोपेको होला। गोर्मेल त त्यस्तै हो फेरि यहाँ,
मकै।
तर घुवा चाहिँ हाल्न लाग्छ जुवा पलाएको छ। हेर यता त घुवा हालेछ त राम्रो मकैले त होइन। बाटो त बबाल छ, कहाँ जाने बाटो, हामी यता जान्छ। त्यो झ्याङै पत्ता लगाउनु गाह्रो हुन्छ क्या होइन, सेम सेम हुन्छ क्या सबै हेर्दाखेरि होइन। कालोवाला अझ मिठो हुन्छ क्या। यो हो कि क्या,
ए अघि ऊ तल त्यो घरमा
बर्खा त सकिसक्यो नि। यहाँ त फुटबल फिल्ड जस्तो फिल्ड रहेछ त नि, के देखेन हो।
अब जाने त्यता माथि।
ओके गाइस, आजलाई हाम्रो यात्रा यति नै। हामी चाहिँ वाटर भ्याली भ्याएर चाहिँ माथि बाटोमा निस्किएर अब चाहिँ गाडी समात्न जाँदैछौँ। आजको हाइक यति नै हाम्रो, आजको चाहिँ यात्रा हाम्रो यति नै। फेरि अर्को नयाँ ब्लगमा चाहिँ फेरि भेट्ने जमर्को राख्दै आजलाई बिदा चाहन्छौँ। हस् त। प्लेन उडिरहेछ, भाइ आइरहेछ, सर हावा चलिरहेछ। आल्चा पाइन्छ होला यो बाटोमा, यो बाटोमा आल्चा पाइएला जस्तो लागिरहेछ। त्यहाँ लेख्दै थियो त सेन्ट हेलियर त्यता जाने के भने। कस्तो मजाको बोर्ड रहेछ फलामको जमानाको।
त्यो क्यासको पैसा बटाउँछ।